यताउति यो के अरे चिलपिटीहरू खेलाउने कुराहरू
ए मैले अब राखेको टिकटकको काम लाग्छ।
सुरुवात भइरह।
ए खेल्न आएँ भने नि तेरो लिए नै बाबु ए।
सुरुवात भइरह।
माछाको
माछा के हो?
पहिलो प्राथमिकतामा
कति टाइम लाग्छ यिनीहरूले पनि गर्नलाई है?
सुरु गरिसक्यो है महोत्सव चाहिँ।
अँ त नि।
म त आज घुम्न नि बेर भएको छ। रात दिन
यहाँ चाहिँ माछा राख्दै गाइस है, त्यो हुन्छ नि दुबईतिर देखाउँछ नि त्यही माछा, तर यो काम छैन त्यस्तो त केही पनि।
आफ्नो फरक खालको सरकारको रूपमा परिचालन गर्ने जे खालको अभ्यास मानिसहरूले त्यसैले वर्तमान
बहुत भाषा हो। यो खान मन लाग्ने कि हेर्दाखेरि चाट कि।
चाट हो यो।
अँ
प्रक्रियागत रूपमा भित्र रहेका ती जटिलताहरूलाई हटाउन चाहन्छ।
दामी बनाउँदा नि भइहाल्यो।
त्यसका लागि हामीले आवश्यक
पिज्जा खाइहाल्यो जाउँ।
अघिल्लो पटक मात्रै शर्माको प्रधानमन्त्रीबाट हामीले धेरै विषयका व्यवस्था परिवर्तन गर्दाखेरि
हजुर
टोपै
मड्का चिया कति हो एउटाको?
टोपै सफलता तर केही परिवर्तनको यतिखेर
एउटा 100 त महँगो भयो क्या 100 त। त्यो त अलि
प्रक्रियागत जटिलताहरू
महँगो त महँगो भयो क्या अलिकति। 100 त 50 भनेको हुन्थ्यो।
हामीले छिटो छरितो हामीले सुशासनको अनुभूति
के भने के अरे?
मड्कावाला चिया
कसरी दिन सकिन्छ?
ए मड्का।
आज कुनै उद्योगीले उद्योग सञ्चालन गर्दाखेरि, कुनै व्यवसायीले व्यवसाय सुरु गर्दाखेरि, कुनै राजकीय या सरकारी कामहरू छानबिन गर्दाखेरिका जे झन्झटिला प्रक्रियाहरू आज हामी बेहोरिरहेका छौँ, जसले एउटा निराशा ल्याइरहेको छ, त्यो निराशालाई छेड्न र शासकीय स्वरूपमा परिवर्तन ल्याउन, साँचो अर्थमा अबका संरचनागत रूपमा अब समस्या रहेन।
कहाँ माचिक्ने त्यत्रो महँगो भने। यताको सब घुम्यो होइन दाइ?
आन्तरिक लगानी, आन्तरिक पुँजी, बाह्य लगानी, बाह्य पुँजीलाई पनि हामीले अलि यथेष्ट मात्रामा भित्राउनको लागि यतिखेर
यताको पुरै घुम्यो होइन हामीले? यता चाहिँ घुम्यो होइन? अब हामी यो बाटो जाने होइन?
प्रचण्ड बोलेको क्या?
लगानी मैत्री वातावरण बनाउन सरकारले नीतिगत जटिलताहरूलाई एकैपटक हामी यतिखेर हटाउन चाहिरहेका छौँ।
प्रचण्ड बोलेको
हामीले देख्यौँ अहिले पनि लामो समयदेखि संसद सञ्चालन भइरहँदा
चाहिँ राम्रो राम्रा केटीहरू देखिराखेको है भाइ।
कभर ल्याउनु भयो भने त अहिले मोबाइलको यहाँ हेर्ने हो त, आउनु न।
संसदले बिजनेस पाएन भन्ने या सरकारका विधेयकहरू संसदमा प्रवेश भइरहँदा एउटा विधेयकमा 8 महिना 9 महिना संसदका समितिमा थन्किएर बस्ने या त्यो सरकारी विधेयकमा यथेष्ट रूपमा छलफल नगरेर ती विषयहरू ओझेलमा परिरहँदा आज परिणाम आउन सकेन।
के खोज्दा तपाईँले अहिले? सिसा हाल्ने भनेर तपाईँले? कति हो गलास हालेको? सिसा हालेको कति? सिसा हालेको
न संसदले यथेष्ट नेपालका अहिलेका परिवर्तित सन्दर्भमा हाम्रा नीतिहरू, कानुनहरू, विधेयकहरू जे कुराको नयाँ कुराको माग गरिरहेको छ त्यो विषय पनि संसदको एउटा राम्रो बिजनेसको रूपमा बन्न सकेन।
80मा हाल्छ होइन र? यो मान्छे नि साइकै रहेछ। यो मान्छे बौला हो नि त।
सरकारले चाहेको परिणाम दिइरहँदा, नीतिमा सुधार गरिरहँदा एउटा विषयले 8 महिना 9 महिना संसदका समितिमा विचाराधीन अवस्थामा रहने या संसदमा विचाराधीन अवस्थामा रहने कुरालाई अन्त गरेर
हिटर चाहिएको
धेरै राम्रो सस्तो हो।
अब हामी एउटा समय
कति
2000
सीमा निर्धारण गरेर
लाइनबाट हो यो?
5000 अटोमेटिक हो के हो?
सरकारले संसदमा बिल प्रस्तुत गर्दा त्यो बिलले कति कोर्स लिन्छ, कति समयावधि लिन्छ, कति छलफलको माग गर्छ, एउटा समयावधिभित्र त्यो बिललाई प्रवेश गराउने, त्यसमा छलफलको माग गर्ने,
ग्यास जोड्ने बालिदिने। 5000 ठिक एकदम राम्रो क्वालिटीमा दियो।
सिजीको रहेछ यो,
त्यो छलफलपछि त्यसलाई पारित गर्ने कुराको एउटा समय सीमा निर्धारण गरेर अब चाँडै अबको हिउँदे अधिवेशनलाई साँच्चीकै एउटा नीतिमा केन्द्रित अधिवेशनको रूपमा विशेष फोकस गरेर अहिलेका सरकारका प्राथमिकता
सब सिजीको मात्रै पनि छ, हिटरहरू पनि रहेछ तातो बनाउनु।
ए
नीतिगत जटिलताहरूलाई फुकाएर, नीतिगत रूपमा रहेका समस्याहरूलाई फुकाएर हाम्रा कानुन आज पनि कस्तो छ भन्दा नियन्त्रित गर्ने, निषेध गर्ने खालका कानुनहरू हामीले निर्माण गर्यौँ, ताकि जसले लगानीलाई निषेध गर्यो, जसले उत्पादनलाई निषेध गर्यो, जसले आज नयाँ खालको
त्यो चाहिँ के अरे? त्यो नि पकाउने होइन भाइ, त्यो पनि तातो बनाउ पकाउने होइन, लाइनबाट यो त है।
त्यहाँ फेरि डिस्काउन्ट हुँदैन, यो महोत्सव परिसर मात्र हो डिस्काउन्ट हुने।
परिवर्तनको या शासकीय सुधारमा जे कुराको सुशासनको अपेक्षा गरेको थियो ती कुराहरूले।
त्यहाँ वारेन्टीहरू यो सबको लागि त्यहाँ जानु मिल्छ।
समस्या पैदा गर्यो। चालु आर्थिक वर्षको बजेट हामीले कार्यान्वयन गर्दाखेरिका अभ्यासहरू हामीले हेर्ने
सब बनाएको है।
सिजीले धेरै कुरा बनायो नि।
हो भने थुप्रै खालका जटिलता। एउटा ऐन हुन्छ, त्यसलाई कार्यान्वयन गर्न नियमावली हुन्छ, अझ त्यसपछि कार्यविधि हुन्छ, अझ त्यसपछि मापदण्ड हुन्छ। आर्थिक वर्षको कार्यक्रम सञ्चालन गर्दाखेरि ऐनले, नियमावलीले, कार्यविधिले, मापदण्डले घेरेर राख्दा त्यो कार्यक्रम यथेष्ट समयमा त्यसले कार्यान्वयन हुन पाएन।
कति हो र यसलाई? कति हो र?
बजेट विनियोजित ऐनबाट निर्देशित हुन्छ, तर त्यो प्रत्येक विनियोजित ऐनले अन्य ऐनहरूलाई प्रभावित गरेको हुन्छ।
ए अस्ति मम्मीले किने नि त यस्तो।
औद्योगिक व्यवसाय ऐनले उद्योगीहरूलाई, व्यवसायीहरूलाई सहुलियत दिने भनेर त्यो ऐनले व्यवस्था गरेको हुन्छ, तर त्यो ऐनलाई खण्डित गर्नका लागि विनियोजित शीर्षकका ऐनहरूले आर्थिक वर्षको हामीले त्यसको करका दरहरू निर्धारण गर्दाखेरि त्यो ऐनलाई उल्लेख पारेको हुन्छ।
यस्तो किने कि मम्मीले अस्ति 900मा किने, 1000मा किने।
त्यसैले एउटा आर्थिक वर्षको एउटा कार्यक्रम कार्यान्वयन गर्दा झन्डै 6 महिना लामो कार्यविधि पास गर्दा फेरि क्याबिनेट जाने, क्याबिनेटका समिति जाने,
टेजर लाइट लाने हो र? टेजर लाइट,
खोइ कुन हो
टेजर लाइट के
यो एउटा झन्झटिलो प्रक्रियाबाट
त्यो रातो बाल्ने
पहिला हामीले यस्तो बाल्थ्यो नि बच्चामा।
आजका नेपालका हाम्रा चारौतर्फका कार्यक्रमहरू प्रभावित भइरहने, 3 खर्बको पुँजीगत तर्फको बजेटलाई पनि
चस्मा बरु हेर्नु, चस्मा किन्न थियो नि तैँले। त्यो पिङ्क कलर कस्तो भयो?
कुन चाहिँ
कार्यान्वयन गर्न नसक्ने।
यो पिङ्क कलर
अनि हामीले आजको अपेक्षा गरेको
त्यस्तो
दुईटा देखिया नि, यो बिच 5वटाको बिच
विकास, आजको अपेक्षा गरेको परिणाम शासन सत्ताबाट सुशासनको अनुभूति दिन सकेनौँ। यस कारणले यी जटिलताहरू, यी कानुनी रूपमा घेरिएका यी तमाम समस्याहरूलाई
यो केटीको हो र यो चस्मा?
केटीको हो क्या त्यो त, केटीको हो।
चिनेर एउटा सरलीकृत कानुन थोरै गाइड मात्र गर्ने, दिशानिर्देश मात्रै गर्ने, त्यहाँबाट हामीले यो जम्मै प्रक्रियागत जटिलताहरूलाई हटाएर अब शासकीय संरचनामा यथेष्ट खालको सुधारको एउटा गति दिने गरी वर्तमान सरकारले लागिरहेको छ।
यस्तो चाहिँ राम्रो त्यो रेबनको। कति यसको? यो ल्याउ त, यो कति यसको?
उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट मात्रै यतिखेर हामी सुपर फास्ट ट्र्याकबाट औद्योगिक व्यवसाय ऐन, यसै गरी कम्पनी ऐन, बौद्धिक सम्पत्ति सम्बन्धी ऐन, त्यसै गरी विशेष आर्थिक क्षेत्र
यसमा
ल है गाइस, हामी चस्मा हेर्दैछौँ
जसलाई सेज भनिन्छ, ती लगायतका खानी खनिज सम्बन्धीका ऐनहरू संशोधन गर्दैछौँ।
कस्तो देखियो गाइस?
सार्वजनिक खरिद ऐन, यसै गरी जग्गा प्राप्ति, वन वातावरण लगायतका दर्जनौँ दर्जन कानुनहरू आज जो हाम्रो आन्तरिक र बाह्य लगानीका बाधकको रूपमा रहेका यी ऐनहरूलाई हामी प्रतिस्थापन गरेर हामी
राम्रो देखाएर फोटो नै हाल्ने, साइड फोटो नै हाल्ने नि त एउटा। यो राम्रो देखियो दादा।
कस्तो देखियो?
सरलीकृत ऐनहरू, कानुनहरू निर्माण गर्न चाहन्छौँ ताकि विदेशी लगानीहरूलाई भर भर्ती भित्र्याउन सकियोस्।
ए ऐना हेर्न, ऐना पनि छ।
हाम्रा प्रस्तावहरूमा आज स्वचालित प्रणालीबाट हामीले शासन पद्धतिलाई अगाडि बढाउने, सेवा प्रवाहलाई अगाडि बढाउने गरी सरकारले तयार गरिरहेको छ।
ठुलोमा छैन यो ठुलोमा सेम यही हो, अलिकति ठुलो के यसको सिसा के।
आज एउटा उद्योगले, एउटा उद्यमीले हामीले विदेशी पुँजी ल्याउँदाखेरि अटोमेटिक रूपबाट लगानीलाई स्वीकृत गर्ने गरी ती प्रक्रियाहरू पनि थालनी भएको छ।
यो एउटै होला होइन? यो एउटै होइन, यो साइज के साइज ठुलो के, नाकको अलिक ठुलो भयो, नाक चाहिँ ठुलो भयो, माल चाहिँ सानो भयो।
आज चितवनमा बसेर कसैले कम्पनी दर्ता गर्छ भने यहीँबाट हामीले कम्पनी दर्ता गर्न सक्छौँ।
ह्यान्डसम ह्यान्डसम देखायो होइन?
कम्पनीका प्रक्रियाहरूलाई अगाडि बढाउने गरी हामी स्वचालित विधिलाई अगाडि बढाउन त्यसैले
त्यो रङ एउटा चस्मा थरी थरी देखिने राम्रो हुन्छ कि,
अरू केमा गरे खै?
यसै गरी साना लघु उद्यमीहरूलाई पनि हामीले स्टार्टअप
यसमा गर्नु न।
रङ धेरै देखिने भएर राम्रो हुन्छ कि।
नवीनतम सोचबाट, इनोभेटिभ एउटा सोचबाट हामी ती
अरू अरू देखाउनु त। देखाउँछ यो त। यो नि के हो यो?
यो सेतोमा हेर्न, सेतोमा दुई थरी रङ देखिने कि।
लगानीहरूलाई सरकारले न्यून ब्याज दरमा हामीले
यो त कालै देखिरहन्छ।
कुन चाहिँ
ती प्रस्तावहरूलाई स्वीकृत गरेर
यो सेतै भएको कस्तो छ? यो सेतो भएको,
यो सेतो,
उद्यमशीलतामा युवाहरूलाई, महिलाहरूलाई
यो यता यो सेतो कि
यो यसलाई हुन्छ यसले
प्रेरित गर्न सरकारले स्टार्टअप नीति अगाडि बढाएको छ।
त्यो हेर्छ कि
यसै गरी नेपालको उत्पादनको पहिलो बजार डोमेस्टिक बजार हो।
यो सेतो के
त्यो डोमेस्टिक बजारलाई समृद्ध गर्दा आज पनि थुप्रै उद्योगीका, व्यवसायका
राम्रो लाग्यो। यो चाहिँ ठिक थियो, तर यो सानो भयो
दुई थरी देखिन्छ कि,
कुराकानी के छन् भन्दाखेरि, समस्या के छ भन्दा, हामीले वस्तु उत्पादन गर्छौँ, हामीले बाहिरबाट र मेटेरियल ल्याउँछौँ, चाहिने वस्तुमा
दुई थरी देखिन्छ कि भाइ। यो कालोको कालै देखिरहन्छ कि, जस्तो जीवनको छ नि दुई थरी देखिन्छ नि भाइ,
न्यून भन्सार दर र मेटेरियलमा उच्च भन्ने भन्सार दरले हाम्रो उत्पादन क्षमतामा बढी वृद्धि भयो, ताकि अर्काको बजारसँग हामीले प्रतिस्पर्धा गर्न सकेनौँ भन्ने कुरो।
जीवनले दिएको छ नि तँलाई, त्यो दुई थरी देखिन्छ नि। सुट गरेको
यहाँ देख्नु न क्यामेरा
त्यसलाई पनि आज सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग कार्यविधि 2081 हामीले
थाहा चाहिँ सुट गरेन है,
फोटो हान्दैछु।
हान्नु
स्वीकृत गरेका छौँ।
ताकि सङ्घीय सरकारदेखि लिएर सबै तहका सरकारसँग अब केही समयपछि हामीले राजपत्रमा त्यो सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई प्रकाशित गर्नेछौँ र त्यसले सबै सरकारी निकायहरूमा, अर्ध सरकारी निकायहरूमा र अन्य क्षेत्रमा पनि नेपाली उत्पादनलाई अनिवार्य गर्ने गरी सरकारले कार्यविधि अगाडि बढाएको छ।
अब यसमा अलिक ठुलो खाले फर्म भएको छैन, यसमा अलिक ठुलो छैन साइज।
सरकारका निकायबाट सरकारले खरिद गर्ने सबै वस्तुहरू पहिलो वस्तु हाम्रो नेपाली उत्पादन हुनेछ।
जाम्दै
मेरो देश मेरो उत्पादनलाई सरकारले विशेष प्राथमिकतामा राखेर त्यसलाई हामी राष्ट्रिय अभियानको साथमा अगाडि बढाउन खोजिरहेका छौँ। अब यहाँको महानगरपालिकाले खरिद गर्नु पर्यो भने पहिलो नेपालमा उत्पादन भएका हाम्रा वस्तुहरू हामी पोर्टलमा राख्नेछौँ, त्यसको प्राइसिङ हामी पोर्टलमा देखाउनेछौँ।
ल भाइ यो के खानु?
ती पोर्टलमा भएका वस्तुहरूलाई मात्र खरिद गर्नुपर्नेछ। त्यो पोर्टलमा छैन भने त्यो वस्तु अन्यत्रबाट खरिद गर्नु पर्यो भने त्यसमा 30% भ्यालुएट भएको वस्तुलाई पनि नेपाली वस्तु मान्ने गरी यो कार्यविधिले एउटा मापदण्ड तय गरेको।
के हो यो? 50 रुपियाँ रे। कुन देशको हो र यो?
यदि त्यो वस्तु खरिद भएन, त्यो वस्तु उपलब्ध हुँदाहुँदै पनि खरिद भएन,
50 रुपियाँ। बट उ त्यो हो क्या यो?
क्रिम रोल
अन्य वस्तु खरिद भयो भने त्यसलाई महालेखाले बेरुजु निकाल्नेछ र त्यो बेरुजु सम्बन्धित निकायले तिर्नुपर्नेछ। त्यसैले अनिवार्य हामीले नेपाली उत्पादन र उत्पादकत्वलाई अगाडि बढाउनु खोजिरहेका छौँ।
यसलाई कति
यतिखेर हामी 2026मा
कालो के रहेछ?
हामी एलडिसी ग्रेजुएसनमा जानुपर्नेछ, विकासशील राष्ट्रको तहमा हामी अगाडि बढ्नुपर्नेछ।
के हो यो चाहिँ?
त्यसका लागि हाम्रो ट्रेड प्रमोसन गर्नुपर्नेछ। यो बिचमा वर्तमान सरकार बनिसकेपछि पनि हामीले नेपालले अन्य छिमेकी मुलुक र अन्य मुलुकसँग पनि हाम्रो व्यापार पारवहनको क्षेत्रमा केही सम्झौता गरेका छौँ।
केराको केक रे। खाने र खाने र?
होइन, माथि बसेर पुरै थालेको
अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक चीन भ्रमणमा हुँदाखेरि हामीले थुप्रै हाम्रो ट्रेड फ्रेमवर्कमा हामीले एग्रिमेन्ट गरेका छौँ।
ओहो हो, माथिले बिक्री गरेको त।
हाम्रो कृषि उत्पादन, हाम्रो पशु उत्पादनसँग जोडेर पनि थुप्रै सम्झौता भएका छन्, जुन सम्झौता मुलुकको समृद्धिका
ल के समात्ने चेन यो म यो प्यान्टको चेन खुल्दो रहेछ यार।
हो।
लागि ऐतिहासिक रूपमा ती कुराहरूले प्रभाव पार्नेछ।
ल
चीन सरकारसँग भएका फ्रेमवर्क एग्रिमेन्टले नेपालको उत्पादनलाई प्रोत्साहित गरेको छ।
लगभग अब हामीले देखाएर होइन सबै कुरा देखाएर लगभग सकिसक्यो।
नेपालको उत्पादनको बजार चीन बन्नेछ, नेपालको उत्पादनको बजार भारत बन्नेछ।
ए यो साइड होइन।
भारत नेपाल मात्रै भारतको बजार या चीनको बजार होइन, अब चीन पनि भारत पनि नेपालको पनि बजार बन्छ भन्ने कुरा त्यो फ्रेमवर्क एग्रिमेन्टले देखाएको छ। यसै गरी हामी भोलिबाट नेपाल र भारत छिमेकी मुलुक भारतसँग आइडिसी बैठक गर्न गइरहेका छौँ। लामो समय झन्डै 4 वर्ष लामो यो सरकार तर्फले छलफल, जहाँ हाम्रा व्यापार पारवहनका क्षेत्रमा लामो समयदेखि छलफल
भारतसँग
ल हाम्रो लगभग अब भ्लग चाहिँ सकिन लागिसक्यो है। अब हामी ठ्याक्कै गेटमा गएर भ्लगलाई इन गर्छौँ। सब ओहो को हो त्यो?
उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको वाणिज्य
किन ल
र यसै गरी भारतका वाणिज्य उद्योग सचिवको नेतृत्वमा दुईटा सरकारी टोलीबीच हामीले व्यापार पारवहन क्षेत्रमा हाम्रा वस्तु निर्यात गर्ने वस्तुहरू आज भारतमा पुर्याउनु पर्ने।
एकचोटि त बन्द गरेर घुम्ने होला नि।
दुईचोटि, अब एकचोटि भयो, दुईचोटि हुन्छ।
एउटा मुगालाई सबै भर्राइदियो।
टोटल तिनचोटि हामी राउन्ड हान्छौँ, तिनचोटि राउन्ड हान्छौँ।
नेपालका वस्तु निर्यात गर्दाखेरि
कुनै त अस्ति नै यसो हिँड्दा हिँड्दा एउटा दुईजना कस्तो खतरा भेटेको थियो नि। हाम्रो त्यो एउटा कति लाग्थ्यो नि
भोलि पर्सि हुने आइडिसी बैठकले
लाउरे मेरो बुढी जस्तो कस्तो चिल्लो है, गाला रातो रातो भलामा आउँछ, भलामा आउँछ।
यो त लाउनु हुन्न रहेछ यार, चेनै खुल्दो रहेछ, रन्किया बेला तनाव भइहाल्छ नि फेरि।
अहिले राइनी देखेला, राइनीहरू देखेर अहिले फेरि भाइले
त्यो राइनो बढ्यो नि तनाव हुन्छ फेरि। अन्त के रहेछ यहाँ? ए कुकुर बान्ने रहेछ। म त त्यो इङ्ग्लिस फिल्महरूमा देखाउँछ नि, त्यो बाँधेर हान्ने हो कि खाले हो कि भनेर।
के उहाँ अस्ति हामी खैरेनी हो कि के महोत्सव गएको थियो नि भाइ, त्यो साथै त्यो बिस्कुट दालमोट बाँडिरहेको थियो त्यत्तिकै, चाख्नु चाख्नु न भनिरहेको थियो कि त्यसले भाइ।
अँ छम्म दामी दामी आएर चाहिँ यता नि।
त्यो पैसा दिन पर्दैन भनेको थियो कि भाइ, बिस्कुटहरू के के चाख्न दिएको थियो।
ए ओइ गाइस, लास्ट ठुलो छ, भिडियो हेरेपछि थाहा भइहाल्छ कति ठुलो छ भनेर। यो कार्डतिर चाहिँ हामी गएन क्या हो, कार्डतिर है। ल सबै आउँछ है, ल पानी खाएको पनि आउँछ, सबै आउँछ है। अस्ति साबुन अस्ति त्यो साबुन सक्यो रे त यार,
राम्रो त भएन त्यो साबुन।
राम्रै हुँदो रहेछ।
ए राम्रो भनेको भनेको यहाँ छ क्या त्यो त। यी यता राखेर चाहिँ भाइले अरू दिन के के बेच्न राख्छ फुलहरू।
अगाडि राख्छ सुरुमै।
लास्टमा खतरा खायो यार यसपालिको त झन् धेरै लगानी
एकदमै लगान लगाएर बनाएको छ है हाम्रो चितवन मौसम चाहिँ। के के हो के के त्यहाँ नागहरू के के बनाएको
बाउ छोरा भात खाएर बस्यो हुन्थ्यो अरे, मलाई किन खोज्या होला
दिक्कै भएर रहेछ त। दाइ दिक्कै भएर रहेछ क्या बुढासँग।
बाउ छोरा भात खाएर बस्यो हुन्थ्यो, मलाई किन खोज्या? आफू चाहिँ हिउँनी पार्टी रहेछ।
यस्तो यो राखेको त राम्रो भयो देखेको के, यो चुच्चो चुच्चो के दामी देखिरह दाजुभाइ। यहीँ छौँ हामी है। टिकटक नि राम्रो बनेछ।
यहाँ भने बरफ हो सब यो चुचो चुचो देखेको के हो होला, के होला भन्नु भयो होला।
त्यो के त्यो स्ट्यान्ड बनायो के, अरू केही पनि होइन, स्ट्यान्ड बनायो, राम्रो बनायो। अटोहरू
शान्ति बराल नि आयो क्या, चितवनको होइन?
कहाँ
शान्ति बराल चितवनको होइन भाइ?
हो। ल गाइस यति नै है, लास्ट सिनै देखाउँछु म है। यति भन्दै म चाहिँ बिदा हुन्छु। ल है गाइस यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
इटाली फोटो खिचे त्यो केटा,
ल गाइस यति भन्दै बिदा हुन्छु। ल बाई बाई भन्दैन, सब सिन देखाएन हामीले।
इटाली खिचिरहेको।
ल यति भन्दै म बिदा हुन्छु।
अँ ल है गाई।
ल।